टपिक चाहिँ हाम्रो एरे इनिसियलाइजेसन। एरे इनिसियलाइजेसन भनेको चाहिँ एरे जुन बने एरे बनाएको एरे हुन्छ नि, यसभित्र भ्यालुहरू एलिमेन्टहरू चाहिँ हामीले एसाइन गर्ने। कसरी इनिसियलाइज भन्ने बित्तिकै त्यसमा हामीले कुनै भ्यालु त्यसमा चाहिँ हालेर त्यसमा केही छ, कुनै एलिमेन्ट छ भनेर चाहिँ गर्नु कुरा हो भयो। जस्तै अब हेर्नु, एरे बनाउन जानिसक्यौँ हामीले। अहिले इन्टिजर टाइपको एउटा इन्टिजर टाइपको एरे ARRAY 3 बनायौँ है, एउटा बनायौँ। यसमा चाहिँ अब भ्यालु हालिदिउँ। यसमा डाइरेक्ट भ्यालु हाल्न पनि पाइन्छ। जस्तै भ्यालु 1, भ्यालु 2, हामीलाई कतिसम्म जान छ, अनि लास्टमा सेमिकलन। अर्थात् यसलाई कसरी गर्न सकियो भने int array 3 equals to यो अब हेर्नु 1 2 3 4, अनि मानव अहिले केही भयो भने हामी चारवटा एलिमेन्ट एसाइन गऱ्यौँ भनेपछि एउटा एरे 3 नामको एरे बनायौँ, जसमा चाहिँ 1 2 3 4 भन्ने एलिमेन्ट चाहिँ हामी राख्यौँ। भनेपछि एरे इनिसियलाइज भयो, एरेको अब यो प्रयोगमा पनि आइसक्यो। यसमा हामीले चाहिँ भ्यालुहरू चाहिँ हामीले यसरी हालियो। र अर्को तरिका पनि छ। अर्को तरिका के छ भने चाहिँ इन्ट न्यू किवर्डको युज गरेर, जस्तै यहीँ int ARRAY array 3 equals to के गर्नुपर्छ भने हामीले न्यू भनेर न्यू जुन छ नि न्यू किवर्डले न्यू लेख्ने, अनि त्यसपछि चाहिँ डाटा टाइप अनि त्यसपछि त्यसको साइज, यो जुन एरेको जुन छ नि साइज, यो कतिवटा कतिवटा एलिमेन्ट हाल्ने त्यसको डाटा साइज हाल्ने, अनि त्यसपछि चाहिँ भ्यालु पनि, अनि बल्ल बल्ल भ्यालु 1 भ्यालु 2 अनि त्यसपछि भ्यालु 3। यसरी चाहिँ हामीले दुई तरिका जसरी पनि हामीले हाल्न सकिन्छ। यसरी डाइरेक्टली एसाइन गर्न पनि सक्यौँ, यसरी साइज दिएर। यसरी साइज दिने बित्तिकै मानव यहाँ 5 लेखियो भने चाहिँ है, यदि यहाँ 5 लेखियो भने चाहिँ भ्यालु चाहिँ 5वटा मात्रै हामी राख्न पाइन्छ। 5 भन्दा एउटा बढाउँछु नि मैले पछि गएर इनपुट लिने बेला भने 5वटा भयो भने 6वटा इनपुट लिन्छु नि भन्न चाहिँ पाइन्न, अथवा 5वटा भनेपछि 5वटा नै हुन्छ। यसमा चाहिँ पछि यो जुन एरे त बनाइयो, यसको साइज डिफाइन छैन भनेपछि 10वटा, 100वटा, 50वटा, 1000वटा जति भन्नु पनि पाइन्छ। तर यदि साइज लेख्ने बित्तिकै जुन ब्राकेटभित्र साइज लेख्ने बित्तिकै चाहिँ त्यसलाई हामीले घटाउन बढाउन चाहिँ हामी सकिँदैन। नम्बर अफ एलिमेन्ट चाहिँ फिक्स हुन्छ साइजले गर्दाखेरि। नम्बर अफ एलिमेन्टलाई चाहिँ यसले के गर्छ भने फिक्स गर्ने काम गर्छ। यदि यो साइज हामीले चाहिँ राखियो भने कुनै बेलामा साइज राख्नुपर्ने पनि हुन्छ, कुनै बेला नराख्नुपर्ने पनि हुन्छ। जस्तै पहिले भनिदिन्छ यदि take 5 input from the user and give sum भनिदिने भयो भने चाहिँ हामीले नम्बर अफ इनपुट पनि 5वटै भयो नि त। हामी 5वटाकै 5जनाकै मात्रै चाहिएको छ, 6वटाको त चाहिएको छैन। 5जनाकै मात्रै भयो भने चाहिँ 5जनाको मात्रै साइज इन्क्लुड गरेपछि त्योभन्दा बढी हामी इनपुट त आउने कुरो नै हुन्न। यसरी चाहिँ जसले गर्दा चाहिँ 5वटा छ नि त, 5वटा भन्दा 5वटै हुन्छ, योभन्दा बढी अरू कुनै नआएको। यस्तो बेलामा चाहिँ हामीले फिक्स गरेर साइज पनि दिनुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ साइज दिनुपर्ने हुन्छ, कहिलेकाहीँ नचाहेको बेलामा चाहिँ हामी यसरी नर्मल्ली यसरी बनाएर युज गर्न पनि सक्यौँ।